भ्रष्टाचार मुक्त देश बनाउनु छ भने भ्रष्टाचार मुक्त एनआरएनए बनाउन सक्नुहुन्न? Wow, how come? What happen? किन सकिँदैन? मलाई थाहा छ, मलाई लाग्छ देवीलालजी पनि अध्यक्ष बन्दाखेरि मसँग कुरा गर्नुभएको थियो, म यस्तो गर्छु, म यस्तो गर्छु, यस्तो गर्छु भनेर आउँदै हुनुहुन्छ, आउँदै भएको थियो। मेहनत धेरै गर्नुभएको छ। हाम्रो जनकजीले यति धेरै मेहनत गर्नुभएको छ, मैले देखिरहेको छु। हुनुहुन्छ उसमा केन्द्रमा पहिला हाम्रो भवनजी अन्तर्राष्ट्रिय प्रेसिडेन्ट पनि हुनुभयो। यत्रो ठुलो मुभमेन्ट छ, देशलाई सहयोग पनि गर्नुभएको छ गर्ने ठाउँमा, तर fundamentally we are in wrong place, we are in wrong place. हामीले सोच्नै पर्छ। हेर्नुहोस्, म यो हरेकचोटि हरेक ठाउँमा यो भन्छु भनेर म अनुरोध पनि गर्छु हाम्रा खास गरी एनआरएनका जिम्मेवार नेतृत्वहरूलाई, तपाईँले किन बनाउन नसकेको, किन पारदर्शी गर्न नसकेको? तपाईँले भ्रष्टाचार मुक्त समाज, भ्रष्टाचार मुक्त देश बनाउनु छ भने भ्रष्टाचार मुक्त एनआरएनए बनाउन सक्नुहुन्न? Wow, how come? What happen? किन सकिँदैन? मलाई थाहा छ, मलाई लाग्छ देवीलालजी पनि अध्यक्ष बन्दाखेरि मसँग कुरा गर्नुभएको थियो, म यस्तो गर्छु, म यस्तो गर्छु, यस्तो गर्छु भनेर आउँदै हुनुहुन्छ, आउँदै भएको थियो। मेहनत धेरै गर्नुभएको छ। हाम्रो जनकजीले यति धेरै मेहनत गर्नुभएको छ, मैले देखिरहेको छु। अहिले हाम्रो महेशजी त्यत्रो अन्तर्राष्ट्रिय उसको सारा कोषको ह्यान्डल गरिराख्नु भएको छ। तर वाइ किन हामी यसको पूजा गर्न सकेका छैनौँ? किन हामीले यसलाई स्वागत गर्न सकिराखेका छैनौँ? र हामी बिचमा यस्ता विवादहरू, यस्ता समस्याहरू हरेक मिटिङमा, हरेक मिटिङ मारामारै हुन्छ। म त छक्क लाग्छ। ओपिनियन पनि सही ढङ्गले राखौँ न, राख्न त राखौँ, कुरा सही ढङ्गले राखौँ, कुरा सही ढङ्गले गरौँ। तर हेर्नुहोस्, म एउटा एकदम हम्बली के रिक्वेस्ट गर्न चाहन्छु भने NRNA deserve a great power, power of Nepalese people है। नेपाली जनताको एउटा ठुलो शक्ति एनआरएनए भित्र छ। If we rightly understand and if we rightly behave, हामीले राइटली गर्नु पर्यो नि त। हतियार छ भन्दैमा तपाईँले त्यसको सही प्रयोग गर्नु भन्दा what it means, के गर्न सक्दैन? आज देश त्यो अवस्थामा छ। हाम्रो देशको अवस्था हेर्नुहोस्, हामी एनआरएनएहरू देशका विषयमा कहिले बोलेको म देख्दिनँ। फेरि देशमा यति व्यथितिहरू छन्, यति समस्याहरू छन्, तर एनआरएनहरूको एउटा भोइस त्यहाँ आउँदैन कहिले। काम गर्नुभएको छ है, म काम गोर्खामा पनि त्यत्रो काम गर्नुभयो, सामाजिक उसमा यत्रो काम छ। म यहाँ किउसुका भाइहरू हेर्छु, यहाँ यस्तो रातो दिन खट्नु भएको छ भाइ, ग्रेट थिङ। विद्यार्थी भाइहरू यहाँ एनआरएन भएर रात दिन खट्नु भएको छ। कोही बिरामी भयो भने हस्पिटल दौडेर जानुहुन्छ। कस्तो कस्तो ठुलो हार्ट छ क्या। त्यो कुरालाई हामीले किन धमिल्याएको साथीहरू सोचौँ है। अझै टाइम छ, जस्ट 20 इयर्स, अब है 18-20 वर्ष भयो एनआरएनए। हामीले यसलाई केही फन्डामेन्टल चेन्ज गर्नु पर्यो। अहिले साथीले भन्नुभयो विधान यो 15 वर्ष पहिला बनाएको विधानले अबको चल्दैन, सायद त्यो पनि समस्या हो कि। हामीले अलिकति सोच्नै पर्यो, खास गरी नेतृत्वमा रहेका साथीहरू। तपाईँले दुःख गर्नुभएको छ गर्नुभएको छैन कोही भन्दैन मेरो विचार, तर दुःख देखिँदैन। सानातिना समस्याले, सानातिना कुराले हो कि अथवा हाम्रो ट्रेन्ड जहाँसम्म पैसाको कुरा छ नि, अहिले एकजना मित्रले भन्नुभयो हरेक मिटिङमा हरेक कार्यकालमा पैसाको कुरा आउँछ। How come it happen? किन त्यस्तो भएको? अनि हामी मानिसहरू, हामी भोटर्सहरू पनि हेर्नुहोस्, यहाँ चुनाव हुने बेलामा पैसा चल्छ भन्छ, पैसा नहुने मान्छे एनआरएनमा जानै सक्दैन भन्छ। हामी त मास्टर मान्छे, टिचर मान्छे, हाम्रो लागि त एनआरएन कहिले नै हुन्न जस्तो लाग्छ मलाई। वाइ के एनआरएनमा हुँदा अरबैपति हुनुपर्छ, करोडैपति हुनुपर्छ? एनआरएनमा हुनलाई पैसै खर्च गर्नुपर्छ? के सिस्टम बनाएको तपाईँहरूले? अनि कस्तो मान्छे आएर हुने हो त यहाँ? मलाई छक्क लाग्छ क्या। चुनाव गर्ने कुरा सुन्छु म, हुन त म अहिले त्यस्तो लागेको छैन। अहिले मलाई देवीलालजी, हाम्रो जनकजीहरूले एकदम कृपा गरेर चाहिँ हाई लेभलमा राख्नु भइदियो, तर म त्यस्तो हाई लेभलको मान्छे त होइन। यद्यपि I'm very thankful, तर मैले धेरै काम गर्न केही पनि सकेको पनि छैन फेरि आफ्नो तहबाट पनि। I should apology for that है। तर स्टिल मलाई एउटा अनुरोध के हो भने एनआरएनए, हाम्रो एनआरएनए, राम्रो एनआरएनए कसरी बनाउने, त्यसको लागि दुईटा कुरा हुनैपर्छ। आर्थिक अनियमितता खुला गर्नुहोस्, एकदम पारदर्शी राख्नुहोस्। एक पैसा पनि हेर्नुहोस्, यहाँको जनताको, यहाँको साथीभाइहरूले दुःख गरेर पसिना बगाएर कमाएको पैसा हो त्यहाँको पैसा। सिक्किममा चन्दा दिएको कसैले पनि छैन, यहाँ भ्रष्टाचार गरेर चन्दा दिएको कोही पनि छैन होला। भाँडा माझेर, अर्काको नोकरी गरेर, दुःख गरेर ए नेपालीलाई केही गर्नुपर्छ, यिनीहरूले केही गर्दैछ, पैसा मागेछ भने कत्रो धेरै सहयोग गरिरहेको छ। त्यो पैसा हो।
त्यसको पछाडि पसिना छ, रगत छ। त्यो पैसाको हिसाब किताब क्लियर राख्न सक्दैनौँ हामीले? राख्नुपर्छ कि पर्दैन? पर्छ, अवश्य पर्छ। तर त्यो के हो भने त्यो how come it happen, यसलाई एउटा सिस्टममा लगेनौँ भने त्यो हुँदैन। अहिले एउटा कोषाध्यक्षज्यूले उठाउनु होला, कोषाध्यक्षले राम्रो, तर अर्को के भयो भने फेरि भत्किन्छ। त्यो एउटा सिस्टम हुनु पर्यो, पारदर्शिता हुनु पर्यो। सबै कुरा करप्ट थिङ्सहरूलाई नियन्त्रण गर्ने कुरा एउटै छ, that is पारदर्शिता, ट्रान्सप्यारेन्सी। ट्रान्सप्यारेन्सी गर्नुहोस्, सबसे समाधान हुन्छ। त्यसैले म निवेदन गर्न चाहन्छु, अहिले समय धेरै छैन है, मैले धेरै समय पनि लिएँ। यो दुईवटा कुरामा हामी करेक्सन गरौँ। एउटा एनआरएनको इलेक्सन करेक्सन गरौँ हजुर। यदि तपाईँहरूले इलेक्सन करेक्सन गर्नु भएन भने एनआरएन सर्टेन सर्टेन ग्रुपका मान्छेहरूको लागि होला, आम नेपालीको लागि हुँदैन। यो कुरा हामी बुझिराखौँ। म अनुरोध गर्न चाहन्छु, सोचौँ, छलफल गरौँ, के गर्दा बन्न सक्छ, के गर्दा राम्रो इलेक्सन गर्न सक्छौँ, के गर्दा पैसा नभएको मान्छे पनि अध्यक्ष बन्न सक्छ अथवा पैसा खर्च गर्नु पर्दैन। मैले सुने नेपालमा एनआरएनको हुँदाखेरि मेला देखियो अरे, भयङ्कर मेला। How come it, what, why is it necessary? के त्यो आवश्यकता थियो? कहाँबाट ल्याउनु भयो पैसा तपाईँले त्यत्रो खर्च गर्न? यो क्वेसन उठ्छ नि, कहाँबाट आयो त्यत्रो अरबौँ पैसा, करोडौँ पैसा खर्च गर्ने एउटा कन्फरेन्सका लागि? होइन, यो हामीले उठ्छ नि क्वेसन। अनि the problem starts from there, त्यहाँबाट प्रब्लम सुरु हुन्छ हजुर। त्यसैले म चाहिँ निवेदन गर्न चाहन्छु हाम्रो अहिले एनआरएनका साथीहरूलाई, एकदम ठिक ठाउँमा हुनुहुन्छ, तपाईँले धेरै दुःख गरेर ल्याउनु भएको छ, धेरै साथीहरूले रगत पसिना गर्नुभएको छ। I should be salute you all है, सबैलाई स्यालुट गर्छु। तर हामीले करेक्सन गरौँ क्या, करेक्सन र सही बाटो बनाउँ। बाटो सही हिँडेपछि गलत ठाउँमा पुगिन्न हजुर कहिले पनि। त्यसैले त्यो बाटो बनाउनको लागि म महेशजी आउनुहुन्छ, केन्द्रीय अध्यक्ष हुनुहुन्छ, आइसिसीका अरू साथीहरू पनि हुनुहुन्छ। म विनम्र निवेदन गर्छु, अलिकति सोचौँ, विचार गरौँ। अझै तपाईँहरूले धेरै वर्कसपहरू अहिले हाम्रो जनकजीले पनि धेरै मेहनत गर्नुभएको छ। यो एनआरएनलाई म्यानेज गर्ने, यसलाई ह्यान्डल गर्ने, यसको लिडरसिपदेखि लिएर भित्र बाहिरका कुराहरूको विषयमा एकदम बहस चलाउन जरुरत छ भन्ने मलाई लाग्छ। म यति कुरा निवेदन गर्दै म छोड्छु। छोड्नुभन्दा पहिला सानो म निवेदन के गर्छु भने हामी यस्तै सङ्घ संस्थाका समस्याहरू देखेर फुकुओकामा अलिकति राम्रो गरौँ, आखिर हामी नेपाली हौँ, एउटा परिवार हौँ, हामी राम्रो गरौँ भनेर हामीले यहाँ हाम्रो नेपाल हामी नेपाली अभियान हामीले यहाँ सुरु गरेका छौँ। यो अभियानको एउटै उद्देश्य के छ भने हाम्रा यहाँका संस्थाहरू सफल हुनु पर्यो, सक्षम हुनु पर्यो, सही हुनु पर्यो। अहिले हामी कहीँ कतै केही भयो भने हामी चासो राख्छौँ, हामी अनुरोध गर्छौँ, सम्झाउँछौँ, बुझाउँछौँ, सही गर्नुहोस् भनेर हामी सपोर्ट गर्छौँ, सहयोग गर्छौँ। त्यो सहयोग गर्ने एउटा अभियान हामीले यहाँ सुरु गरेका छौँ फुकुओकामा गत 4 वर्षदेखि। धेरै राम्रो स्थिति भइराखेको छ। म एनआरएनका हाम्रा साथीहरूलाई पनि अन्यत्र पनि हामीले यस्तो किसिमको अभियानहरू यस्तो सही गर्नुपर्छ भन्ने एउटा चेतना, जनचेतना, सचेतना बढाउने, मोटिभेसन गर्ने किसिमका अभियानहरूलाई खाँचो छ। त्यो अभियानमा एनआरएन आफैले पनि गर्न सक्छ र अरू क्षेत्रमा रहेका साथीहरूले पनि यो हाम्रो नेपाल हामी नेपाली अभियान भन्ने एउटा सबैलाई कोअर्डिनेट गरेर हिँड्ने, सबैलाई सहयोग गर्ने र पोजिटिभ थिङ्क गर्ने भन्ने किसिमको एउटा अभियान हामी सुरु गर्छौँ। यो कुरा म यहाँ निवेदन गर्दै बिदा हुन्छु। हस् त, धन्यवाद। जय नेपाल।
धन्यवाद, धेरै धेरै धन्यवाद धर्म सरलाई। साँच्चीकै यो हामी 19-19-21 को कार्यकालमा अलिकति उहाँले भनेको जस्तै सबैको आफ्नो अपनत्व हुने एनआरएन बनाऊँ। यहाँ चाहिँ।